बालकुमारीको पुल रहेको छ। झापाको मेची पुल जस्तै रहेछ, देखिन्छ यहाँबाट। गाइस, यहाँ चाहिँ हावा आइरहेछ, मेरो कपाल यस्तो उडाइरहेको छ। खोलाको छेउमा चाहिँ मजाले हावा आउँदो रहेछ। यस्तो मजाले लागिरहेछ। हामी चाहिँ परसम्म जान्छौँ अब। अरूलाई चाहिँ डाँठ भन्दै गर्छ। यहाँ चाहिँ तपाईँहरू जोडी आउनुहुन्छ भने चाहिँ एकदम राम्रो छ। यहाँनिर महानगरले यहाँ यस्तो बिरुवा रोपेको छ। काठमाडौँमा पनि तपाईँहरू झोलुङ्गे पुल हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ बालकुमारीदेखि अलिकति भित्र छिर्नु होला। यहाँ चाहिँ पुरानो झोलुङ्गे पुल छ, एकदम राम्रो छ यो झोलुङ्गे पुल चाहिँ। हामी चाहिँ बालकुमारी आउँदा चाहिँ यहाँ चाहिँ जहिले आउने गर्छौँ। तपाईँहरू यहाँ जोडी डेटिङ स्पोट आउन चाहनुहुन्छ भने एकदम बेस्ट प्लेस छ बस्नको लागि। यहाँ छेउछेउमा बाटोमा यस्तो राखिदिएको छ, फलामको चौतारा कि के भन्छ यसलाई, फलामको कुर्सी। आफ्नो चाहिँ जोडी नभएर एक्लै आउनुपर्छ गाइस। यहाँ चाहिँ आमाहरू पनि शीतल खानलाई चाहिँ आउनुहुँदो रहेछ, मजाले हावा खाइरहनु भएको छ। गाइस, हामी चाहिँ अब यहाँ रेलिङ रेलिङ हिँड्दैछौँ। मलाई चाहिँ इभिनिङको टाइममा हिँड्नु चाहिँ एकदम यस्तो ठाउँमा राम्रो लाग्छ। यहाँ तपाईँहरू यहाँ यस्तो हेर्नु, जोडी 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 केटीसँग मात्रै हुँदैन है गाइस, उहाँ भाइहरू पनि उहाँ यसरी जोडी भएरै बसिरहनु भएको छ होइन। अब साथीसँग पनि यहाँ आएर तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। यस्तो पार्कहरू चाहिँ हामीले विदेशतिर मात्रै सामाजिक सञ्जालतिर देख्न पाइन्थ्यो, तर बालेन शाहले गर्दाखेरि चाहिँ काठमाडौँमा चाहिँ यस्तो पार्कहरू चाहिँ धेरै हामीले प्रत्यक्ष देख्नु पाइरहेको छौँ, जुन चाहिँ हाम्रो लागि एउटा खुसी कुरा हो। नेपालमै पनि गर्दा चाहिँ केही हुन्छ है भनेर हाम्रो अहिलेको युवा नेता काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले चाहिँ एउटा उदाहरण दिनुभएको छ हामीलाई। आउँदा दिनहरूमा हामी सबैले यस्तै काम गर्नुपर्छ, होइन एउटाले मात्रै गरेर हुँदैन, हामी सबै भएर गर्नुपर्छ। हाम्रो देश हामी नै बनाउनुपर्छ। पारीको अपार्टमेन्ट देख्न सक्नुहुन्छ तपाईँहरू। एक्सर्साइज गर्ने ठाउँमा आइपुग्यो। अब म पनि एक्सर्साइज गर्छु यहाँ गएर। गर्ने होइन, गर्ने हो, म जाने हो त्यहाँनिर। यसो हल्लिने हो त्यसमा गएर। जाउँ न हामी पनि। त्यो दिदीले गरेको जस्तै गर्ने म पनि। यस्तो राम्रो एक्सर्साइज गरिरहनु भएको छ दिदीले।
हेलो। हेलो।
एमालेको पार्टी कार्यालय यहाँ रहेको छ। पुलपारी बेला बेलामा बाढी पहिरो आउँदा एमालेको मान्छेहरू तर्सिन्छन् यहाँ। पार्टी कार्यालय यस्तो रमाइलो छ यहाँ। च्यासल खेल मैदान रहेको छ चाहिँ रेस्टुरेन्ट।
भइरहेको रहेछ, त्यो दुबोहरू बिछ्याउने काम, कटिङ गर्ने भइरहेको रहेछ। म तर यो त कहिले आएको छैन यो के गेम भन्छ काग उडिरहेको छ गाइज आकाशमा।